अर्थोडक्स चिया भनेको करिब करिब हर्बल प्राकृतिक चिया हो। त्यसै सन्दर्भमा हामी एक चियाका पारखी, चियाका उद्यमीसँग छोटोमिटो कुरा गर्न जाँदैछौँ। स्वागत छ।
नमस्ते, म मोहन दोर्जे कागाते, घर मेरो कन्याम।
जस्तै यो अर्थोडक्स चियाको बारेमा थोरै बताउनु पर्दाखेरि कसरी बताउनुहुन्छ मोहनजी?
अर्थोडक्स चिया चाहिँ हाम्रो पहाडी भेगहरूमा उत्पादन हुने चिया हो यो। जस्तो तराई बेल्टमा उत्पादन हुने चिया सिटिसी चिया, हाई अल्टिच्युडमा चाहिँ मिडियम अल्टिच्युड र हाई अल्टिच्युडमा चाहिँ उत्पादन हुने चाहिँ अर्थोडक्स चिया हो। अर्थोडक्स चिया र
अर्थोडक्स चिया चाहिँ हामीले त्यो प्लान्टहरू हो, त्यसको लिभ्स अथवा फुलहरूलाई हामीले टिपेर सुकाएर हामी त्यसलाई चियाको रूपमा प्रयोग गर्छौँ कि तपाईँहरू त्यसका फुलहरू, पातहरू, मुनाहरू, टुप्पाहरूलाई केमिकलमा राख्नुहुन्छ, प्रशोधन गर्नुहुन्छ मोहनजी?
चियाको चाहिँ टुप्पा मुना चाहिँ हामीले चाहिँ दुई पात एक सुइरो भन्ने गरिन्छ। खासमा दुई पात एक सुइरो चाहिँ अत्यधिक राम्रो चियाको चाहिँ एउटा चाहिँ उत्पादन गर्ने चियालाई चाहिँ त्यसलाई चाहिँ अर्थोडक्स चियाको र मेटेरियल चाहिँ दुई पात एक सुइरो। अहिले चाहिँ टिप्सहरूमा पनि सुइरोहरू पनि बजारमा चाहिँ उपलब्ध भइरहेछ। गोल्डन टी, सिल्भर टीहरूको चाहिँ उसमा चाहिँ सुइरो चियाको चाहिँ जुन सुइरो टुसा मात्रैलाई पनि चिया बनाउने गरिएको छ। यो चाहिँ हाई क्वालिटीको चियाहरू हो। दुई पात एक सुइरो चाहिँ एकदमै क्वालिफाइड चिया हो, जुन चाहिँ र मेटेरियल हो। अनि यसलाई हामीले चाहिँ प्लकिङ गरेर किसान मार्फत चिया चाहिँ प्लकिङ गरेर हामीले चाहिँ त्यसलाई चाहिँ फ्याक्ट्रीसम्म लान्छौँ। फ्याक्ट्रीमा चाहिँ त्यसलाई चाहिँ वेदरिङ गरिन्छ, भनेको ओइलाइन्छ। त्यसलाई निश्चित तापक्रममा ओइलाइसकेपछि त्यसको चाहिँ फर्मेसन सुरु गरिन्छ। जस्तो त्यसलाई चाहिँ माडेर रोलिङ गरेर त्यसलाई चाहिँ फर्मेसन गरिन्छ। अनि त्यसलाई फर्मेसन माडिसकेपछि त्यसलाई निश्चित समयको लागि प्रिजर्भ गरिन्छ। त्यसपछि त्यसलाई फेरि ड्रायरमा ल्याइन्छ, त्यसपछि ड्राइङ गरिन्छ।
भनेपछि केमिकल चाहिँ राखिन्छ है, जिरो हुन्छ।
केमिकल 0% केमिकल हुन्छ। यो चाहिँ अर्ग्यानिक।
भनेपछि जस्तै मोहनजी, गाउँघरमा मुना टिपेर, फुल टिपेर सुकाएर बनाएको चिया पनि हामी सेवन गर्न सक्छौँ?
गाउँघरमा पनि आफ्नो तरिकाले बनाउने गरिन्छ। जस्तो पहिले फ्याक्ट्रीहरू नहुँदाखेरि, जस्तो यो अहिले चाहिँ मिनी फ्याक्ट्रीहरूको प्रचलन धेरै आएको छ। पहिले चाहिँ ठुल्ठुला फ्याक्ट्रीहरू मात्रै थिए, मिनी फ्याक्ट्री थिएन। मिनी फ्याक्ट्रीको अवधारणा मैले भन्नुपर्दा म गलत छुइनँ भने मेरै घरबाट चाहिँ मिनी फ्याक्ट्रीको अवधारणा कन्याममा सुरु गरेको जस्तो मलाई लाग्छ। उहाँले चाहिँ घरमा चाहिँ मिनी फ्याक्ट्री गर्नुपर्छ, हाते चियाको अवधारणामा जानुपर्छ। अब हामीले यो चाहिँ एउटा अवधारणामा गएन भने हामी पछि पर्छौँ भन्ने अवधारणा लिएर उहाँले चाहिँ घरमै इस्टाब्लिस गर्नुभयो हाते चियाको। हाते चियाको यो एकदमै राम्रो मार्केट थियो हाते चियाको। अहिले पनि छ यो हाते चिया। धेरै चियाको पारखीहरूले तपाईँहरूको घरमा बनिएको त्यो तकाको हाते चिया खुवाउन भन्नुहुन्छ। अनि यो हाते चिया चाहिँ कस्तो हुन्छ भने हातले माडेर फर्मेसन गरेर अनि बनाइएको चिया हो। यो चाहिँ एकदमै गुड क्वालिटीमा हुन्छ। जस्तो मेसिनले रोलिङ गरेर बनाएको चियाभन्दा हातले फर्मेसन गरेको चिया धेरै राम्रो हुन्छ। किनभने हातले माड्ने पहिले वेदरिङ गरिन्छ, ओइलाइन्छ, ओइलाइ निश्चित समय ओइलिसकेपछि हातले माडेको चिया चाहिँ कस्तो हुन्छ भने हातको टेम्परेचरहरू चाहिँ त्यहाँ चाहिँ इन्क्लुड हुन्छ।
हातले माड्ने अनि सुकाउने।
त्यो चाहिँ अटोमेटिकल्ली हाफ फर्मेसन भइसकेको हुन्छ। अनि त्यो हाफ फर्मेसन भइसकेको चिया चाहिँ राम्रो क्वालिटीमा बिक्री वितरण गर्न सकिन्छ। त्यसरी हामीले सुरु गऱ्यौँ। अहिले 64-65वटा समथिङ चाहिँ फ्याक्ट्रीहरू हामीसँग चाहिँ मिनी फ्याक्ट्रीहरू चाहिँ इस्टाब्लिस भइसकेको छ।
जस्तै मोहनजी, संसारमा जहाँ चाहिँ जडीबुटी अथवा हरियाली छैन त्यहाँका बासिन्दाहरूले हरेक प्रायका जडीबुटीका मुनाहरू, पातहरूको चिया बनाएर खाएको देखिन्छ होइन? तर नेपालमा देखिँदैन, किन होला?
होइन, नेपालमा पनि छ। जस्तो मुगु, हुम्ला जुम्ला मुगुको क्षेत्रमा पाउने चिया छ, त्यहाँ अर्ग्यानिक एउटा चिया छ। मैले नाम चाहिँ बिर्सेँ, मैले त्यो चिया प्रयोग गरेको छु।
जस्तै मोहनजी, हरेकका जस्तै तपाईँको एउटा फुलको पातका पनि खाएका छन्, फुलका पनि खाएका छन्, अदुवाको पनि खाएका छन्, बेसारको पनि सेवन गरेका छन् चिया होइन?
हो हो
एउटा चाहिँ तपाईँको चाहिँ पदुनी झारको पनि खाएका छन्, निमपत्ताको पनि खाएका छन् होइन? जे आउँछ नि त्यो सबै खाएका छन्।
हो होइन,
अब मस्टर्ड ओइलको त्यो पनि खाएका छन् होइन?
यो मान्छेलाई
नेपालमा किन खाएका छैनन्? के हो यो, सचेतना नभएको हो कि?
यो कस्तो हुन्छ भने बिस्तारै बिस्तारै यसको ट्रेन्ड बस्दै जाने हो। कुनै पनि कुराको ट्रेन्ड एकैचोटि बस्दैन। लत हो यो चिया भन्ने कुरो चाहिँ एउटा चाहिँ लत जस्तो हो।
अहिले त गाँजाको पातको पनि खाने गरे छन्।
त्यो पनि छ, त्यो पनि छ। हर्बल टीहरू धेरै उत्पादन हुँदै गइरहेको छ। अहिले केमोमाइलहरूदेखि लिएर अरू अरू चाहिँ प्रकारको जस्तो मोरिङ्गा त एउटा फिड सप्लिमेन्ट्री हो, मोरिङ्गालाई पनि मोरिङ्गा टी भनेर चाहिँ बजारमा चाहिँ अहिले पाइराखेको अवस्था छ। यी यस्ता स्तरहरू, स्टेजहरू रिसर्च हुँदै जाँदाखेरि, खोज्दै जाँदाखेरि पाइरहने कुराहरू हो। यसले मार्केट बिस्तारै बिस्तारै अवधारणा गर्दै यसले मार्केटमा अगाडि बढ्छ। योहरू जस्तो हर्बल टीहरूमा जस्तो त्यो चाहिँ समय सापेक्ष त्यसलाई चाहिँ बजारमा चाहिँ इस्टाब्लिस हुँदै जान्छ। हर्बल चियाहरू बनाउन सकिन्छ, बनाउनुपर्छ। जस्तो यसलाई अर्थोडक्स चियासँग फ्लेभरहरू जोडेर लाने कुराहरूमा चाहिँ मार्केट जोड्ने कुराहरू चाहिँ भइरहेछ। अर्थोडक्स चियालाई चाहिँ हामीले बजारीकरण राम्ररी गर्नुपर्छ। अब युथहरूले ऊ बेलाको पिँढीले जुन हाम्रो बाबुबाजेहरूले चिया रोप्नुभयो, त्यो चिया रोपनहरूलाई चाहिँ अब चाहिँ आउने यो हाम्रो एजको युथहरूले चाहिँ अब चाहिँ मार्केटीकरण, बजारीकरण चाहिँ नेपालको अधिराज्यभरिको चाहिँ स्थलहरूमा चाहिँ हामीले चाहिँ जहाँ गए पनि अर्थोडक्स चिया खान पाउनुपर्छ। यो चाहिँ स्वास्थ्यको लागि राम्रो, हाइजेनिक हो भन्ने नारासहित हामी चाहिँ अब बजारमा जाँदैछौँ।